यो गत फागुन 21 को चुनावबाट जसरी रास्वपाले झन्डै 2/3 सिट ल्याएर जित्यो र त्यसपछि बालेन सरकार पनि बन्यो र बालेन सरकार र रास्वपाको जुन किसिमको आदिवासी जनजातिको उनीहरूको नीति हामीले सरस्वती हेऱ्यौँ र सँगसँगै त्यो बाहेक उनीहरूले सुशासन र समृद्धिको कुरा गरेका छन् र त्यो सबै अहिलेसम्म आउँदाखेरि लगभग चैत्रमा सरकार गठन भयो र यहाँसम्म आउँदाखेरि उसको सबै गतिविधि हेर्दाखेरि समग्र रूपमा देश र जनताको हिसाबले र सँगसँगै आदिवासी जनजातिलाई फोकस गर्दाखेरि उनले खेल्ने भूमिका र आदिवासी जनजातिहरूको जे जति अधिकार विगतमा विभिन्न आन्दोलनबाट प्राप्त भएका छन् ती सबै अधिकारहरू खुम्च्याउँदै जाने अथवा त्यसको अपहरण गर्दै जाने र हाम्रा सबै अधिकार मात्र अपहरण गर्ने होइन, अतिक्रमण गर्ने होइन, उसले हाम्रो आदिवासी जनजातिको अन्ततः पहिचानै मेटाउने यो षड्यन्त्र गर्दैछ। त्यसो हुँदाखेरि यसको व्यापक रूपमा भण्डाफोर गरिनुपर्छ, यो जनता बिचमा व्यापक रूपमा भण्डाफोर गर्नुपर्छ र उनीहरू वास्तवमा सुशासनको नारा अन्तर्गत जसरी आए र त्यसको पृष्ठभूमि के हो र उनीहरू के गर्न खोज्दैछन्, त्यसो हुँदाखेरि आगामी दिनमा हामीले के गर्नुपर्छ भन्ने हिसाबले यो कार्यपत्रलाई फोकस गरेको म चाहिँ यो सरस्वती कार्यपत्र पढेर सुनाउँछु। यो कार्यपत्र बाँकी आउने साथीलाई बाँडिदिनु पनि होला र यहाँ चाहिँ मुख्यतः कमेन्ट गर्ने हिसाबले वक्ताको रूपमा हामीले अतिथि कमरेडहरूलाई, साथीहरूलाई बोलाएका छौँ र उहाँहरूले पनि यो कुरा यसमा नपुगेको कुरा अथवा चाहिँ केही मिस्टेक छ भने यसमा पनि उहाँहरूले विषयवस्तु राख्नुहुनेछ। यसलाई अझै समृद्ध गर्नेछौँ र यसलाई एक हिसाबले व्यापक प्रचार गर्ने र आन्दोलनको तयारी गर्ने हिसाबबाट हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि म यो कार्यपत्र सरस्वती पढ्न चाहन्छु। बालेन सरकार र आदिवासी जनजाति अधिकारमा यसले पार्ने प्रभाव। 1 नम्बर, नेपालका भूमिपुत्र आदिवासी जनजातिहरू पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तार अघि स्वाभाविक विकास प्रक्रियामा थिए, तर गोर्खा राज्य विस्तारपछि आदिवासी जनजातिको भूमि हडपेर शासकहरूले तिनका आसेपासेहरूलाई वीरता र सेना तथा कर्मचारीहरूलाई जागिरको रूपमा भूमि बाँडे। आदिवासी जनजातिका भाषा, कला, संस्कृति र धर्ममाथि उत्पीडन तथा अतिक्रमण गरे। यो प्रक्रिया राणाकाल, पञ्चायतकाल, बहुदलकाल र गणतन्त्रमा पनि विभिन्न रूपमा जारी रहेको छ। जनयुद्ध, आदिवासी जनजाति आन्दोलन र मधेसी आन्दोलनले पहिचानसहित संहिता, स्वायत्तता, स्वशासन जस्ता आदिवासी जनजाति अधिकार स्थापित गर्न प्रयत्न भएको थियो। तर सामन्तवादी, हिन्दूवादी, ब्राह्मणवादी संसदीय पार्टी तथा नेताहरू र विदेशी प्रतिक्रियावादका सामु झुकेका जनयुद्धका प्रमुख नेतृत्वहरूको राष्ट्रिय तथा वर्गीय आत्मसमर्पणले यो तुहियो र 2072 सालको कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिएको छ। यो रूपमा सङ्घीयता भए तापनि यथार्थमा पहिचानविहीन, स्वायत्तताविहीन, सारमा अधिकारविहीन एकात्मक संरचना नै रहेको छ। धर्मनिरपेक्षतालाई पनि व्याख्यात्मक टिप्पणी थपेर सारमा हिन्दू राज्य बनाइएको छ। राज्यका निकायहरूमा केही हिस्सा समानुपातिक र समावेशी समेटिए तापनि आदिवासी जनजाति र उत्पीडित समुदायका लागि अधिकार दिने सवालमा राज्य पुरै पछाडि हटेको स्थिति छ। यसले गर्दा सारमा आज पनि आदिवासी जनजाति र उत्पीडित समुदायमाथिको उत्पीडन र थिचोमिचो विगतमा जस्तै निरन्तर जारी रहेको छ। 2, यसले गर्दा आदिवासी जनजातिमा निम्न समस्याहरू अद्यावधि र निरन्तर कायम रहेका छन्। क, आदिवासी जनजातिहरूको भूमिमाथि अतिक्रमण। ख, आदिवासी जनजातिहरूको भाषामाथि अतिक्रमण। ग, आदिवासी जनजातिहरूको संस्कृति तथा सम्पदामाथि अतिक्रमण। घ, आदिवासी जनजातिहरूको धर्ममाथि अतिक्रमण। ङ, आदिवासी जनजातिहरूको प्राकृतिक स्रोत साधन, प्राकृतिक सम्पदा र पेसामा अधिकार विहीनता र आर्थिक जीवनको हरण वा अतिक्रमण। 3, वर्तमान बालेन सरकारको पृष्ठभूमि भनेको मूलत पुरानो तथा ठुला संसदीय पार्टीहरूको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि सरकार भत्काउने र बनाउने निरन्तर खेल, जनताका भावनामाथि खेलवाड, भ्रष्टाचार, कुशासन, महँगी, निरङ्कुशता आदिबाट आजित तथा आक्रोशित जनताको भावनामाथि खेलबाड गरी अमेरिकी साम्राज्यवादको ग्रान्ड डिजाइन अन्तर्गत सेनालाई साथमा लिएर गरेको गत वर्षको भाद्र 23 र 24 को कथित जेनजी आन्दोलन तथा आगजनी, ओली सरकारको बर्खास्ती, त्यसै डिजाइन अन्तर्गत सुशीला कार्कीको कठपुतली अन्तरिम सरकार चुनावी सुरक्षा तथा मतपेटिका समेत सेनालाई जिम्मा दिएर गरिएको गत फागुन 21 को चुनाव र नयाँ तथा युवाको हुइम खडा गरेर चुनावमा म्यानिपुलेसन ब्राकेटमा बाक्सा समेत साटफेर गरी पूर्व योजना मुताबिक रास्वपालाई 2/3 सिटले विजयी बनाएको परिणाम हो। त्यसैले यो सरकार पनि रूपमा जनअनुमोदित तर वास्तवमा अमेरिकी साम्राज्यवादको कठपुतली सरकार नै हो। बालेन सरकार गठन भए लगत्तै 2/3 दम्बसहित कथित कार्की आयोगको प्रतिवेदन लागू गर्ने नाममा पूर्व प्रमुख ओली र पूर्व गृहमन्त्री लेखकलाई रातारात गिरफ्तार गरी विरोधी पक्षमाथि आतङ्क फैलाई आगामी दिनमा आफ्नो उद्देश्य पूरा गर्ने मनसाय देखिन्छ। यसको लगत्तै विद्यार्थी, मजदुर र कर्मचारी सङ्गठनहरू खारेज गर्ने निर्णय, काठमाडौँमा बिना विकल्प सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूका बस्तीहरूमाथि डोजर चलाई तिनलाई अलपत्र पार्नु, बोलाइसकेको सदनको बैठक स्थगित गरी अध्यादेशले सरकार चलाउनु, न्यायिक परिषदमा प्रमुखलाई निर्णायक बनाउनु र सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परालाई तोडेर कनिष्ठलाई प्रधान न्यायाधीश बनाउनु, बालेनद्वारा संसद तथा राष्ट्रपतिको अवहेलना गर्नु, नेपालले भारतका धेरै ठाउँमा जमिन मिचेको कुरा बालेनले संसदमा बोल्नु, बजेटको किताबबाट बजेट भाषण हुने एक दिन अगाडि उक्त किताबबाट 17 पाना गायब गर्नु, महँगो पेट्रोलियम पदार्थको भाउ र महँगीले जनताको ढाड सेक्नु, बिजुलीबाट चल्ने गाडीका धेरै कर लगाउनु, कृषि तथा उद्योगको विकास गरी युवाहरूलाई स्वदेशमा रोजगारीको व्यवस्था गर्नुको सट्टा युवाहरूलाई विदेश पठाउन प्रेरित गर्न वैदेशिक रोजगारलाई प्राथमिकता दिनु आदिले देशका निम्न वर्गलाई प्राथमिकता होइन, मध्यम तथा उच्च वर्गलाई प्राथमिकता दिएर साम्राज्यवादलाई खुसी पार्ने दलाल पुँजीवादी बजेट ल्याइएको छ र यो सरकार फाँसीवादी दिशामा अगाडि बढेको छ। बालेन सरकारको जातीय समस्या हल गर्ने कुनै नीति छैन। यद्यपि तराई मधेसका जनतालाई खुसी पार्न बढी बजेट छुट्याएको छ। बजेटमा संस्कृति तथा पर्यटन शीर्षकमा आदिवासी जनजाति एक ठाउँमा उल्लेख गरेर किर्तिपुरको म्युजियमलाई विस्तार गरेर आदिवासी जनजाति म्युजियम बनाउने कुरा भनिएको छ। 4. अब रास्वपाको आदिवासी जनजातिप्रतिको दृष्टिकोणलाई हेरौँ। रास्वपाको भेलाको प्रतिवेदन, केन्द्रीय समितिको प्रतिवेदन र चुनावी बाचापत्र हेर्ने हो भने कहीँ कतै आदिवासी जनजाति शब्द उल्लेखसम्म पनि भएको पाइँदैन। रास्वपाको प्रतिवेदनमा रहेको उद्देश्य र नीति कार्यक्रम शीर्षकको 20औं नम्बरमा सनातन वैदिक संस्कृति र आध्यात्मिकताको प्रवर्धन उपशीर्षक दिएको छ। तर यसमा धर्मनिरपेक्षताको विरुद्धमा घुमाउरो पाराले हिन्दू राज्यको वकालत गर्न खोजिएको छ। उक्त पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको प्रतिवेदनमा संविधान परिमार्जन शीर्षकमा दिएका 5 बुँदामध्ये तेस्रो बुँदामा सङ्घीयताको पुनर्संरचनामा विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष मुख्यमन्त्री र 5 प्रदेश मन्त्रालय, अधिकार सम्पन्न स्थानीय सरकार सङ्ख्या 500 भन्दा मुनि बनेको छ। चुनावी बाचापत्रमा हाम्रो सैद्धान्तिक धरातल शीर्षकमा अप्रिय ऐतिहासिक विरासतको रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनागत विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्ने अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ भनिएको छ। उक्त बाचापत्रको वर्तमान अवस्थाको झलक शीर्षकका 8औं नम्बरको चित्रसहित सांस्कृतिक र मौलिक पहिचानको क्षय उपशीर्षक मात्र दिएको छ, यसको व्याख्या छैन। त्यसै गरी उक्त बाचापत्रको रूपान्तरणको लागि नीतिगत प्रस्थानका 100 आधारहरूमा आदिवासी जनजाति शब्द उल्लेखसम्म पनि गरिएको छैन। त्यसैले यसको जातीय समस्या हल गर्ने कुनै हुने हल गर्ने नीति हुने कुरै भएन र यो पनि एक नम्बरको ब्राह्मणवादी पार्टीको रूपमा देखा परेको छ। वर्तमान संसदमा आदिवासी जनजातिको प्रत्यक्षमा 27 जना र समानुपातिकमा 30 जना निर्वाचित हुँदा 275 जनामा जम्मा 21% मात्र प्रतिनिधित्व भएको छ। प्रत्यक्षमा 165 जनामा 16% र समानुपातिकमा 110 जनामा 27% प्रतिनिधित्व गराइएको छ। विडम्बना, जबकि सरकारकै तथ्याङ्क अनुसार पनि आदिवासी जनजातिको सङ्ख्या 34.51% रहेको छ। यी आदिवासी जनजातिको रूपमा प्रतिनिधित्व गरिएका सांसदहरूलाई आदिवासी जनजातिका समस्या र मुद्दा के हो भन्ने कुराको जानकारी भएका कतिजना होलान् र यसको समाधानका लागि तत्पर हुने कतिजना होलान्, अर्थात् आदिवासी जनजातिको वास्तविक प्रतिनिधित्व कतिजनाले गर्लान् भन्ने गम्भीर प्रश्न पनि छ। यसले नेपालमा संसदीय पार्टीहरूमा कति धेरै ब्राह्मणवाद हावी छ भनेर देखाउँछ। त्यसैले आदिवासी जनजातिको दृष्टिबाट हेर्दा बालेन सरकार र रास्वपाले आदिवासी जनजातिमाथि गणतन्त्र स्थापनापछि विगतमा संसदीय पार्टीहरूले जसरी उत्पीडन गरे, आज उत्पीडनको निरन्तरता मात्रै होइन, त्यो कैयौँ गुणा बढेर जानेछ। यसले आदिवासी जनजातिका अधिकारमाथि थप गम्भीर असर तथा चुनौती थपिनेछ। यसको परिणाम भनेको आदिवासी जनजातिका आदिभूमिमाथि जबरजस्त थप अतिक्रमण हुने र आदिवासी जनजातिहरू त्यस भूगोलबाट विस्थापित र भूमिहीन बनाउँदै जानेछ। उसको भाषा क्रमशः लोप गराइँदै जानेछ। तिनको आदिभूमिबाट विस्थापन, विभिन्न भूगोलमा विकेन्द्रीकरण र भाषाको लोपले तिनको धर्म, संस्कृति र तिनको जीविका स्वतः विनाश हुनेछ। अन्ततः आदिवासी जनजातिहरूको पहिचान जबरजस्ती रूपमा लोप गराइनेछ र व्यक्तिको नाम पछाडि थर मात्र बाँकी रहनेछ। आदिवासी जनजातिका भाषा, कला, संस्कृति, धर्म, जीविका जस्ता जातिको पहिचान म्युजियममा लगेर थन्काइनेछ। 5 नम्बर, यी समस्याको मूल जड भनेको नेपालको दलाल पुँजीवादी तथा सामन्तवादी ब्राह्मणवादी सत्ता वा ब्राह्मणवाद र यसलाई आड भरोसा दिने साम्राज्यवाद तथा विस्तारवाद हो। यसबाट मुक्त हुन, यसको समूल नष्ट गरी नेपालमा जनतन्त्र र विदेशी हस्तक्षेप मुक्त स्वाधीन नेपाल हुनु अनिवार्य छ। त्यसैले यो सत्ता र राजनीतिसँग जोडिएको विषय हो। आदिवासी जनजातिका अधिकार जनतन्त्र अन्तर्गत पर्दछ। जनतन्त्र अन्तर्गत आदिवासी जनजातिको समस्या हल गरी उत्पीडन र थिचोमिचोबाट मुक्त हुन आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृतिसहित पहिचानसहितको संघीयता, स्वायत्तता, सुशासन, पूर्ण समानुपातिक र समावेशी प्रतिनिधित्व अपरिहार्य छ। स्वाधीन नेपालको लागि देशभक्तहरूको शक्ति सत्तासीन हुनुपर्दछ। यो अवस्था र अधिकार सङ्घीय जनगणतन्त्रले मात्र नेपालका आदिवासी जनजातिलाई प्रदान गर्न सक्दछ। त्यसैले यसका लागि स्वाधीन संयुक्त सरकार निर्माणको दिशामा अगाडि बढ्नुपर्दछ। यसका लागि सबै आदिवासी जनजातिहरू तथा जनतामा ब्राह्मणवादी तथा साम्राज्यवादी उत्पीडनका विरुद्ध चेतनाको सशक्त विकास, सबै आदिवासी जनजातिहरूको सशक्त सङ्गठन निर्माण र ब्राह्मणवादी सत्ताका विरुद्ध सबै आदिवासी जनजातिहरूको एकीकृत सशक्त आन्दोलनको निर्माण आवश्यक छ। यसका साथै यस आन्दोलनलाई देशको स्वाधीनताका आन्दोलन, वर्गीय, क्षेत्रीय, भाषिक, लिङ्गीय तथा सामाजिक उत्पीडनका विरुद्ध हुने आन्दोलनसँग जोडेर समग्र तथा एकीकृत आन्दोलन निर्माण गरेर मात्र आदिवासी जनजातिको समस्या वा जाति ब्राकेटमा राष्ट्रिय आन्दोलनलाई निष्कर्षमा पुर्याउन सकिनेछ। यसका लागि आवश्यकता अनुसार संयुक्त मोर्चा बनाउनु पनि अपरिहार्य छ। यसले मात्र माथि उल्लेखित गरिएका आदिवासी जनजातिमाथि भइरहेको उत्पीडनबाट मुक्त हुन आवश्यक अधिकार प्राप्त हुनेछ। त्यसैले आदिवासी जनजातिहरू अब खुम्चेर बस्ने होइन, न्यायप्रेमी जनसमुदायमा पुग्न जरुरी छ। यहाँ थोरै चाहिँ के पनि कुरा राखौँ जस्तो लाग्यो भन्दाखेरि अब यतिखेर बालेन सरकार र उसको पार्टीले जे भन्यो त्यही हुने जस्तो, कसैले पनि यसका विरुद्ध आवाज उठाउने, अलिक सशक्त चाहिँ तरिकाले सडकमा उत्रने त्यस्तो गर्न सकिरहेको अवस्था छैन। एक हिसाबले खुम्चेको अवस्था छ। त्यसो हुँदाखेरि एकातिर अब आदिवासी जनजातिको समस्या छँदैछ र फेरि राष्ट्रिय स्वाधीनतादेखि विभिन्न देशमा जो समस्या देखा परिरहेको छ ती सबै पनि उठाउन आवश्यक छ। तर अब अहिले त्यो जनतामा हेर्दाखेरि, पार्टी कार्यकर्तामा हेर्दाखेरि, सबैतिर हेर्दाखेरि एकदम खुम्चिएको देखिन्छ। त्यसो हुँदाखेरि अब यो राजसभाको सरकार, बालेन सरकारलाई वास्तवमा हामीले उसलाई चाहिँ राष्ट्र विरोधी काम, आदिवासी जनजाति विरोधी काम र समग्र रूपमा जनताका विरोधी कामहरूबाट रोक्न अलि सशक्त ढङ्गले आन्दोलन गर्न नसक्ने हो भने फेरि यो अगाडि बढे बढे गर्छ है। त्यसो हुँदाखेरि यसमा सतर्क हुने र चाहिँ सकभर यो आन्दोलन सृष्टि गर्न हामी लाग्नुपर्छ भनेर यो कार्यपत्र पनि लेखेको छ र कार्यक्रमको यो उद्देश्य पनि त्यही छ। म यही कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र अब वक्ताहरू कमेन्ट गर्ने चाहिँ विद्वानहरूबाट जो आउँछ त्यसलाई फेरि संश्लेषण पनि गर्ने नै छौँ र यही हाम्रो कार्यक्रममा थोरै अन्तर्क्रिया पनि हामी गर्नेछौँ। त्यसो हुँदाखेरि हामी त्यो दिशामा अगाडि बढौँ। हस् त, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।